फेरि आइसकेँ एनदर भ्लग लिएर। I know, अस्तिको भ्लग चाहिँ एकदमै छोटो थियो and then I didn't speak much त्यसमा। It was my first time अनि we had a plan to go up to the lookout, तर हामी जान पाएन because the parking was so full. अनि आज चाहिँ हामी टकाटु लुकआउट पोइन्ट भन्नेमा जाँदैछौँ। We have not been there before, तर हेरौँ कस्तो छ भनेर। Yeah, hope you guys will enjoy this one. अनि I'll do more of talking this time and less of driving and stuff. त्यही भएर yeah, your feedback are appreciated. अनि त्यही भएर comment down below होइन, मैले कस्तो गरिरहेको छु, and tell me that if I need to do के गरौँ भनेर, 'cause I don't know what to do. टक्क बाइकले सुरक्षा दिइरहेछ। कस्तो दामी दिन छ क्या, टक्क घाम लागेको है। यस्तो दिनमा चाहिँ धेरै हावा पनि चलेछ होइन, बाइकमा हिँड्नेहरूलाई चाहिँ सही रमाइलो हुन्छ होला। तर त यहाँ त बाइक कुदाउनु त। ल बाई।
In 500 meters at the roundabout.
फर्किँदाखेरि सही ट्राफिक हुनेवाला छ। किन मान्छेहरू अहिले नै फर्केको क्या? भोलि फर्किनु पर्दैन? Why guys, why? त्यत्रो एक महिना होलिडे मनाएर म आज फर्किदिने, यस्तो त भएन नि ब्रो। यो चाहिँ सब गाईहरू क्या, बिचरा कस्तो गर्मी हुन्छ होला है। यता यस्तो भिड छ, यता रमाइलो बरु, लेस पिपल।
लुकआउटमा पुग्यो कि पुगेन, तर the view was good, it worked for us. अनि म तपाईँहरूलाई भेडा देखाउँछु है त। Peacefully grazing. मान्छेहरू चिलमा बसिरहेछ आरामले। नेक्स्ट टाइम आउँदाखेरि चाहिँ टक्क दिउँसोभरि बस्ने गरी आउनु पर्ने ठाउँ रहेछ। होलिडे सिजन नहुँदाखेरि चाहिँ रमाइलो, because यति धेरै भिड हुँदैन। यहाँ चाहिँ यो चराहरू लास्टै हुँदो रहेछ। यो किवी, यो I don't know, यो त डक जस्तो छ त के हो, हेरौँ है त। यति देखिन्छ नि, यहीँ हिँडिरहेको थियो। I can see one already. यो चरा लास्टै कमन, कत्रो लामो लामो खुट्टा हो यसको, कत्रो लामो लामो खुट्टा हुँदो रहेछ। त्यहाँ पनि छ। ओइ लामखुट्टे, गाडीले हानिदियो भने त यो त फेरि फाइन हुन्छ होला।